ड्रामा नै बढी मनपर्छ, किनभने त्यहाँनिर चुनौती बढी भएको जस्तो लाग्छ। फिल्मको अर्कै मिठास छ, ड्रामाको अर्कै मिठास छ। ए ल आज सुटिङ गर्ने भनेपछि पुरा ढान्टरान होइन, लाइट्स।
अल डे वर्क जस्तो लाग्छ।
अनि अदिति भन्ने एकजना बहिनी थियो नि, she was a great model है, कति राम्रो थियो।
बुढाथोकी।
जसले समयलाई इज्जत गर्छ त्यसलाई समयले इज्जत गर्दो रहेछ।
तिमी त आजकल दामी भएछौ।
म
आफैलाई आफै केन्द्रित हुनुहुन्छ कि क्या?
छ माया छ पकै दिनको रातैमा, माया पकै सालको बादैमा, जुनको जुनेली।
Sabasta Entertainment. Let's talk. Okay, let's talk हामीसँग मिठो मिठो कुरा गर्नको लागि आइसक्नु भएको छ beautiful lady with beautiful smile, उषाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
कस्तो भइरहेको छ यहाँको काम? रिसेन्टली हामीले ड्रामा तपाईँको थियो, त्यो पनि दर्शकहरूले हेर्नुभयो, धेरै मन पराइरहनु भएको छ। अहिले काम कस्तो भइरहेको छ यहाँको?
काम कति राम्रो। अर्को कुरुक्षेत्र भन्ने नाटक गरेका थियौँ हामीले सर्वनाम थिएटरसँग, अनि आशिष मल्ल सरको डिरेक्सनमा, अनि त्यो राम्रो अडियन्सले राम्रो रिसिभ गर्नुभयो। अनि अहिले चाहिँ त्यही कामहरू भइरहेछ, कुराहरू भइरहेछ। नेपाल एकदमै डराइ डराइकन इन्कन्फिडेन्ट भएर छिरेको थिएँ, तर यति धेरै माया पाउँदाखेरि आफूले आफूलाई धेरै भाग्यमानी ठानेको छु।
7 इयर्सको करियर थियो, अब 7 इयर्सको ग्याप पछि कम ब्याक। सो मुभी चाहिँ दर्शकले कहिले हेर्न पाउने त?
मुभी अब कठपुतली भीमसेन लामाजीको डिरेक्सनमा,
युएस बेस्ट डिरेक्टर हुनुहुन्छ उहाँ।
युएस बेस्ड, हजुर हङकङ हो कि युएस हो उहाँ, एनिवे समवेयर फरेन, विदेशमा बस्नुहुन्छ उहाँ।
ओके, या मैले सर्ट फिल्म उहाँको हेरेको थिएँ जस्तो लाग्यो।
सर्ट फिल्म कति राम्रो बनाउनुहुन्छ है, त्यो हरर नै हो त्यो फिल्म।
जस उहाँको हरर थिम नै हुन्छ।
अनि कर्मा छ, मिथिलाजी हुनुहुन्छ, गौरीजी हुनुहुन्छ,
भनेपछि सबैजना एकदम भेटरन कलाकार हुनुहुन्छ। सो यहाँले पनि प्रुभ गरिसक्नु भएको थियो होइन, सुरुमा इनिसियल फेजमा सिक्दै आउनुभयो, त्यसपछि अब राम्रो कलाकार बन्नुभयो उषाजी भन्ने बित्तिकै तपाईँ बाहिर जानुभयो होइन?
भेटरन कलाकार है। त्यही त, के हो यस्तो?
त्यही त, तपाईँ फेरि अब लाइक कम्युनिकेसन स्पेसलिस्ट टाइप्स केही काम गर्नुहुन्थ्यो है?
हो, युएनडिपी इन किर्गिज रिपब्लिकमा कम्युनिकेसन स्पेसलिस्ट पढेको पनि त्यो जर्नलिजम मास कम्युनिकेसनमा मैले ब्याचलर्स गरेँ। अनि त्यस
कति वर्ष काम गर्नुभयो त्यो?
टोटल 2 वर्ष भयो, American University of Central Asia र युएनडिपी जम्मा गरेर 2 वर्ष भयो।
ओके, सो लाइक अहिले चाहिँ टोटली अब यो सोबिजमा आउनुभयो फेरि होइन, त्यो अर्कै किसिमको काम थियो, सायद सिरियस जब भन्न मिल्छ होला। So do you miss any part of that job?
दुवै सिरियस जब हो यो। एक्टिङमा पनि कम दुःख पाइने होइन, कम सुख पाइने होइन। के भयो भने त्यही त्यो चाहिँ अलिक ब्युरोक्रेसी सम्बन्धी काम भयो, अलि अफिसियल, धेरै लेखन विधि, धेरै दस्तावेजहरू धेरै हुन्छन् त्यहाँ। अनि यहाँ चाहिँ धेरै कला भयो। हामी कलाकार नै रहेछौँ अहिलेसम्म, आफूले आफूलाई चिनेअनुसार म चाहिँ कलाकार रहेछ। अलिअलि हराएको, अलिअलि रुमलिएको, अलिअलि सानो सानो चिजहरूमा रमाइलो मान्ने खाले मान्छे रहेछ। अनि अहिले कला गर्न पाउँदाखेरि चाहिँ त्यही हो, खुसी छु।
7 इयर्ससम्म तपाईँलाई हामीले देखेनौँ होइन, त्यो बिचमा यहाँले I think मैले अलिकति हुन्छ नि अफ the record यसो इन्फर्मेसन तपाईँको पाउँदाखेरि तपाईँले कुकिङ स्किलसँग रिलेटेड पनि केही काम गर्नुभएको थियो।
हो नि हो, मैले 5 इयर्स जति त्यहाँको एउटा बेकरी थियो, फ्याक्टरी थियो, त्यहाँ चाहिँ हामीले केक्सहरू एक्सपोर्ट गर्थ्यौँ। किर्गिस्तानको दुध मिठो, किनभने त्यो पास्चर ल्यान्ड्सहरू एकदमै राम्रो छ। अब घाँसलाई राम्रो मिनरल्स पाएपछि गाईले त्यो घाँस खाएपछि राम्रो दुध दिने, मिठो हुन्छ।
दुध दिन्छ।
त्योबाट राम्रो क्रिम हुने, क्रिम त्यो केकमा राखेपछि एकदमै पपुलर थियो कि त्यो सेन्ट्रल एसियाको एकदम पपुलर फर डेरी प्रडक्ट्स होइन। अनि त्यहाँ मैले काम गरेँ। अनि it was so much fun, innovative सेफबाट मैले काम गरेको थिएँ। अनि I used to create stuff, the creativity, pastry chef, innovative, हजुर, इनोभेटिभ पेस्ट्री सेफ हो।
Okay, she is also innovative chef भन्नु मिल्छ होइन? ओके, सो अहिले चाहिँ घरमा फ्री भएको बेलामा बनाउनुहुन्छ कि बनाउनुहुन्न?
म सकेसम्म बनाउँदिनँ, किनभने मिठो बन्छ, मिठो बनेपछि गुलियो पदार्थ धेरै खाएपछि हामीलाई त पानी खाए पनि जिउ लाग्छ है।
है, तपाईँको जस्तो खालको बडी छ है?
अफकोर्स बच्चा पाएपछि यो उमेरमा अब अफकोर्स पानी पिए पनि जिउ लाग्छ कि। त्यही भएर एकदम आफूलाई फिट राख्नलाई चाहिँ हरेक किसिमको एक्सर्साइजहरू, व्यायामहरू गर्ने गर्छु। अनि सकेसम्म म पकाउँदिनँ। आज चाहिँ पकाएर आएँ।
सो धेरै मिठो पकाउनुहुन्छ।
त्यस्तै भन्छन्।
हामीलाई आशा गरौँ कि हामी होइन तपाईँलाई कुनै दिन है अरू पनि जसलाई बेकरीमा इन्ट्रेस्ट छ, उहाँहरू फिल्मसँग रिलेटेड कुनै सेलिब्रिटीलाई इन्ट्रेस्ट छ भने तपाईँसँग मिलाएर कुनै कुकिङ सो पनि गर्नु पर्ला है, we can do that जस्तो लाग्यो मलाई है।
Yeah, sure, let's do it. Yeah, oh.
कोही हुनुहुन्छ जो लाइक बेकरीको स्टफहरू उहाँलाई थाहा छ, केक बनाउन अथवा अरू धेरै कुराहरू बनाउन आउँछ, we can try with you जस्तो लाग्यो।
Yeah, sure, रमाइलो हुन्छ।
ओके, सो या अब फिल्म लाइनमा फेरि फर्किसके पछाडि यहाँ नहुँदाखेरि चाहिँ त्यहाँबाट किर्गिस्तानमा हुनुहुन्थ्यो होइन, अनि त्यहाँबाट कतिको हेर्नुहुन्थ्यो, को को कलाकारहरू नयाँ आए, पुरानाहरूले के गरिरहेछन् भनेर कतिको फलो गर्नुहुन्थ्यो?
हो, म त सधैँ चान्स पाउन साथै कति याद आउँछ, कति आफ्नो कला मन परेको क्षेत्रको छुट्टिएको जस्तो महसुस हुन्थ्यो। त्यसलाई के गर्ने हो, युट्युबमा हेऱ्यो, साथीहरू सबैजना कला क्षेत्रको थिए नै थिए, फेसबुकमा मेसेन्जरमा कुरा गऱ्यो हामी, अनि एकदमै टाढा भए पनि नजिकै थिएँ भन्नु पर्ला।
के नाम, तिनजनाको नाम तपाईँ यहाँ हुँदाखेरि चाहिँ हुनुहुन्थेन, तर अहिले चाहिँ एकदमै राम्रो गरिरहनु भएको छ, को पाउनुहुन्छ तिनजनाको नाम?
प्रियंका कार्की, कस्तो राम्रो, सी is ग्रेट.
गरिरहनु भएको छ अहिले।
किनभने आर्टिस्ट हुँदा हुँदै कतिजना हामी चाहिँ मार्केटिङ गर्न सक्दैनौँ कि आफ्नो कलाको क्षेत्रको, किनभने हाम्रो चाहिँ right side of the brain body काम गर्ने भएको भएर त्यसमा सबै परिपक्व हुँदैन नि।
पिआर मेन्टेन गर्न।
तर ऊ चाहिँ छिन् के, कति माया, कति माया गर्छु म उसलाई। ऊ भयो के कति राम्रो छ। मैले छोड्ने बेला उसले भर्खर सुरु गरेको थियो, आजको दिनमा उसको आफ्नै प्रडक्सन हाउस रहेछ, कति राम्रो बिजनेस लेडी है। अनि रिचा शर्मा छ, उसले आफ्नो पाङ्रा एक्सप्रेस खोलेको छ। मेरो जमानाको चाहिँ त्यो उनीहरू भयो।
उहाँहरू
दिया छ, दिया रोडिज गर्दैछ, आफ्नो एक्टर स्टुडियोमा छ। तिनवटा मात्र किन, यो 10वटा नाम भनिदिन्छु।
कुनै लाइक तपाईँले त्यो बेलामा चाहिँ खासै फिल्म लाइनमा नदेख्नु भएको अथवा मोडलिङ क्षेत्रमा नदेख्नु भएको, तर अहिले चाहिँ एकदमै राम्रो गरिरहनु भएको कुनै तपाईँलाई याद छ दिमागमा?
साम्राज्ञी कति ट्राई गर्छ है साम्राज्ञी। अनि ऊ भयो। अनि अदिति भन्ने एकजना बहिनी थियो नि, she was a great model है, कति राम्रो थियो।
बुढाथोकी
अनि अहिले अरू को छ, को छ, सुरक्षा पन्त कति राम्रो काम गर्छ। त्यो ऊ मैले फिल्म हेरेको थिएँ उसको, होइन घरभन्दा अगाडिको घर मैले हेर्नै पाएन हेर्नु है।
घर धनपति,
हो धनपति हो, अर्पण थापाले बनाउनु भएको थियो कुन चाहिँ फिल्म न, होइन त्योभन्दा अगाडिको अर्पण थापा पनि हुनुहुन्थ्यो कि बनाउनु भएको थियो, धेरै अगाडिको कुरा हो।
त्यो त घर नै हो, हरर मुभी भएछ।
अनि पछि त्यसमा कति राम्रो काम गर्नुभएको थियो, अहिले पनि कोसिस गर्नुहुन्छ। प्रयास हो कि प्रयास, आफ्नो जसले प्रयास गर्छ म सबैको लागि ताली बजाउँछु, आफूले पनि गर्ने प्रयास त हो है। लगाव सबैजना कति राम्रो राम्रो काम गर्छ। नयाँ एक्टर्सहरू पनि आउनु भएको छ, डिरेक्टर्सहरू पनि आउनु भएको छ। मैले छोड्ने बेला र अहिले चाहिँ कति धेरै राम्रो परिवर्तनहरू आएको छ। हामीले टेक्नोलोजी अहिले हाम्रो हात हातमा छ। आज पनि हेर्नुहोस् कस्तो सजिलो, हामी दुईजना टिम मेम्बर्स, तिनजना कति राख्नुहुन्छ, तर यति राम्रो सजिलो बनेको छ नि, सहज बनेको छ
कनेक्ट गऱ्यौँ। त्यो सजिलो भएको छ होइन? पहिला अब कुनै सो खिच्नु पऱ्यो भने धेरै क्र्यू देखिन्थ्यो होइन?
है। त्यसको मिठास फेरि अर्कै थियो कि, जस्तै ए ल आज सुटिङ गर्ने भनेपछि पुरा ढान्टरान होइन, lights.
अर्को थियो। अल डे Work जस्तो लाग्छ। आजकल चाहिँ हाफ एन आवरमा you done with the shooting and all होइन?
Yeah, and just I want a device, it records the sound, it does the work, so yeah.
So या अब हामीले यसरी हेर्दाखेरि चाहिँ तपाईँ अब नेपाल फर्किसकेपछि एक्सप्लोर गर्ने यो आर्टिस्ट लाइनमै धेरै छ होइन, तपाईँहरूले आर्टिस्ट नै बन्न चाहनुभयो भने पनि अरू कुरा पनि एक्सप्लोर गर्न सक्नुहुन्छ है। सो अहिले चाहिँ हामीले देखेको चाहिँ एकदमै ड्रामामा बढी तपाईँ फोकस्ड हुनुहुन्छ, अझै पनि सिक्नु आवश्यक छ भनेर हो अथवा ड्रामा नै तपाईँको बेस्ट हो जस्तो लाग्छ आफूले गर्दाखेरि?
मेरो कलाकार अभिनेत्री भएको हिसाबले चाहिँ ड्रामा नै बढी मनपर्छ, किनभने त्यहाँनिर चुनौती बढी भएको जस्तो लाग्छ। फिल्मको अर्कै मिठास छ, ड्रामाको अर्कै मिठास छ। अहिले चाहिँ मलाई सकेसम्म आफ्नो लगाव देखाऊँ जस्तो लाग्छ, सकेसम्म मलाई त केही आउँदैन जस्तो लाग्छ। सबैले प्रशंसा धेरै गरिदिनुहुन्छ, म त छक्कै पर्छु, राम्रै गरे हुनुपर्छ, मैले आदर गर्ने मान्छेले मलाई कम्प्लिमेन्ट्स दिनुभयो भने त राम्रै गरे हुनुपर्छ जस्तो लाग्छ। तैपनि त्यो ड्रामा गर्दाखेरि चाहिँ एउटा आफ्नो निखारिने, एउटा पलिस हुने, एउटा फेरि कति 10वटा कुरा सिक्न पाएको जस्तो लाग्छ। यस्तो होइन कि फिल्म नगरेको होइन, फिल्मको सुटिङ सिद्धिएर अनि ड्रामाको चान्स आएको भएर पनि, अफर आएको भएर, एउटा चान्स पाएको भएर पनि गरेको हो ड्रामा।
अब फिल्म चाहिँ कसले तपाईँलाई अप्रोच गर्नु भएको छ, रिसेन्ट कसले अप्रोच गर्नु भएको छ फिल्मको लागि?
एउटा दुइटा नामहरू छ, नामहरू नभनौँ किनभने मेरो लास्ट इन्टरभ्यूमा भन्दाखेरि पछि त्यो प्रोजेक्ट काम भएन।
भएन भने
अनि आज भर्खरै कुरा भएर आएको थियो, कति राम्रो कति राम्रो स्टोरी छ, एउटा हाम्रो जनयुद्ध सम्बन्धी एउटा मर्मस्पर्शी कथा भन्नुभएको थियो। अब स्क्रिप्ट मलाई इमेल गरिदिनु भएको छ, त्यो गएर हेर्ने हो। त्यसरी चाहिँ कुराहरू भइरहेको छ। धन्य धन्य है, मलाई त एउटा रिस्क लिएर आएको थियो।
अब एक्साइटेड हुनुहुन्थ्यो। नभए लास्ट इयर तपाईँ आउँदाखेरि यति लामो टाइम नेपालमा बस्नु जस्तो लागेको थियो?
मैले त छोडेर आएको किनभने दुईवटा ढुङ्गामा खुट्टा राख्दाखेरि खासै राम्रो नहुने रहेछ। किनभने मैले कथा गर्दाखेरि कथा गरियो अनि पछि सबैले खोज्नु भएको रहेछ, ल त्यो एक्ट्रेसलाई फिल्म खेलाउनु पर्छ, तर म विदेश थिएँ होइन, अनि त्यही भएर खासै फाइदा भएन। अब त कामै गर्ने भनेर आएको सबै।
तपाईँको आफ्नै देश, तपाईँ मजाले एडजस्ट हुन सक्नुहुन्छ त तपाईँको छोरी उहाँ एडजस्ट हुन सक्नुहुन्छ?
छोरी छोरी एडजस्टै गरेको, उता पनि हामीले दाल भातै खाने हो, नेपाली बोल्छिन्, हामी नेपाली नै बोल्थ्यौँ। अब बिस्तारै एउटा दुइटा कुराहरू उसलाई कति रमाइलो लाग्छ क्या, हामी कति हाम्रो यो संस्कृति अनुसार एकदमै धनी छौँ नि, जस्तै रमाइलो चिजहरू मन्दिर मस्जिद। अनि अहिले उसले एक्सप्लोर गरिरहेको चिज चाहिँ धर्म, हामी कति एकअर्काप्रति टोलरेन्स छ रिलिजनमा होइन।
देशमा।
अस्ति लास्ट मन्थ चाहिँ उसलाई बुद्धिज्ममा इन्ट्रेस्ट थियो, अहिले चाहिँ क्रिस्चियनिटीमा इन्ट्रेस्ट गर्दैछ, अनि हिन्दुइजम त छँदैछ। मैले चाहिँ उसलाई सबै धर्महरूमा
एक सिकाइरहनु भएको छ धर्मको बारेमा।
जस्तै किताब खोलेर राख्दैछु, जुन जुन पढ्छ, जे जे सिक्छिन् होइन।
कुन भाषाको पढाउनुहुन्छ उसलाई?
त्यो उसले बोल्ने तिनवटा भाषा हो, जस्तो नेपाली, इङ्ग्लिस र रसियन हो।
इङ्ग्लिस?
अब कुन चाहिँ भाषा बोल्छ सबै मिलाएर मिलाएर बोल्छ, नेपाली बोल्छ।
जस नेपाली मजाले बोल्नुहुन्छ। कुन स्कुल पढ्दै हुनुहुन्छ?
ए त्यो चाहिँ अहिले for security reasons.
A okay, I mean like कुन स्ट्यान्डर्डमा then?
अहिले 4 क्लास पढ्दैछिन्, चौथो कक्षामा।
ए ओके, सो 9 इयर्स हुनुभयो उहाँ।
9 इयर्स, 9 इयर्स। अब 2 महिनामा बर्थडे आउँदैछ। अनि
सो लाइक पहिला चाहिँ अलि हेक्टिक थियो सेड्युल, छोरी भएको कारणले गर्दाखेरि पनि बरु बाहिरै गयो भने तपाईँहरूको बिजनेस सेटल हुन्छ भन्ने हिसाबमा जानुभयो। अब छोरीलाई नै लिएर आउनु भएको छ होइन?
हजुर हजुर।
सो अहिलेको यो टाइममा तपाईँको सर्भाइभल टेक्निक सिनेमा क्षेत्रमा के छ त?
सर्भाइभल टेक्निक्स, टाइम म्यानेजमेन्ट। जसले समयलाई इज्जत गर्छ त्यसलाई समयले इज्जत गर्दो रहेछ है। अनि त्यही कति धेरै कामहरू हुन्छ, अनि सबैजनाले बोलाएको ठाउँमा जान पनि पाउँदिनँ, कति आदर गरेर बोलाउनुहुन्छ, प्रिमियर्सहरू यताउता प्रोग्राम्सहरू सकेसम्म सपोर्ट गर्छु। अनि त्यही टाइम म्यानेज गऱ्यो भने चाहिँ सबै चिज हासिल गर्न सकिँदो रहेछ।
ओके, मसँग के तपाईँको गानाको लाइन छन्, तपाईँले डेडिकेट गरिदिनुहोस्। त्यो लाइन भन्दा को याद आउँछ है त?
ओ
तिमी त आजकल दामी भएछौ।
म
आफैलाई आफै केन्द्रित हुनुहुन्छ कि क्या?
तिमी त अचेल दामी भएछौ।
कोही हुन्छ नि।
तपाईँ सन्ध्याजी, तपाईँ आजकल दामी हुनुहुन्छ।
लास्ट टाइम म तपाईँलाई भेट्दाखेरि I think 10 years अगाडि भेट्दाखेरि I used to work only on radio होइन, त्यो बेलामा भेटेको थिएँ, if you remember.
आजकल तिमी दामी भएछौ Sandhya.
Thank you for noticing if you have. अनि अर्को छ, चाहन्छु तिमीलाई अन्तिम सास रहन्जेलसम्म। I love you.
I know, चाहन्छु। ओ गाह्रो।
Who do you love until you take your last breath?
छोरी छोरी,
I know you चाहिँ ए आन्सर आउँछ मलाई भन्नु, मैले लेख्दाखेरि छोरी भन्नुहुन्छ भनेर थाहा थियो।
I know म कस्तो क्लिसे हुँ, I am a cliche.
तर like it's like very natural होला for the mother होइन,
I know, अरू दिमागमै आउँदैन, कति सन्तुष्ट छु कि म अहिले।
as a mother.
अनि त्यही भएर as a mother, as a career oriented woman.
Okay, अँगालोमा बाँधिएर तिम्रो धड्कन सुन्दा उराट लाग्दो मझेरीमा एउटा आशा फुलेछ। It's very sad song from your movie कथा।
त्यो कथा होइन, त्यो बसन्त चौधरीजीले लेख्नुभएको, सत्यराजजीले गाउनुभएको गीत हो।
ए ओके, ओके,
अँगालोमा बाँधिएर। हाम्रो एउटा बिरालो थियो मिनी भन्ने, उसको धड्कन सुन्दा
किर्गिस्तानमै।
के
So miss that kitten जसलाई।
है। त्यही त, क्याट किटनबाट क्याट बनिसकेको थियो, छोडेर आउनु पर्यो।
ए ओके,
ठिकै छ।
तपाईँले अर्को पनि बनाउनु, I mean like यहाँ पनि एउटा पेट राख्न सक्नुहुन्छ होइन?
एस्थमा छ, अब बिस्तारै कम गर्ने। पेट राख्नुपर्ने जरुरी मैले देखिनँ, किनभने यहाँ मैले एनिमल सेल्टर्सहरू देखेँ, जस्तै विभिन्न छ नि, सृजना ठकुरीजीको यो श्रीज एनिमल रेस्क्यु छ, यता हाम्रो कतिवटा छ। हामी चाहिँ आजकल के गर्छौँ भने पेट किन्ने, मलाई पेटको यो कल्चर छ नि पटक्कै मन पर्दैन। कुनै जमानामा मैले पनि पेट राख्थेँ, तर it's a very bad thing, किनभने त्यो ब्रिडिङ जुन चाहिँ गर्छौँ नि पाउँछौँ, अनि बिचरा तपाईँले याद गर्नुभएको छ पेटहरूलाई के त्यो पेट सपमा राख्छ नि एउटा केजमा होइन, दिनभरि है त्यो यस्तो अप्ठ्यारो सिचुएसनमा त्यो जसरी छ, जबकि कतिजना अनाथ बालबच्चाहरू जस्तै के यो कुकुरहरू कति सयौँ हजारौँवटा तिनीहरू छ।
सानो सानो केजमा स्ट्रिट डग्स,
हामी त त्यहाँ जान्छौँ, उनीहरूको सेवा गर्छौँ, उनीहरूलाई पैसा दिन्छौँ, उनीहरूको केयर गर्छौँ, दिनभरि खेलेर आउँछौँ, तृप्त हुन्छ। त्यस्तो हो आजकल।
त्यस्तोलाई चाहिँ so you're more into social work these days.
More into more human way of interacting with animals भनौँ।
Well said. भोलि फेरि यस्तो पल आउँछ कि आउँदैन?
भोलि फेरि यस्तो पलाउँछ कि आउँदैन?
कुनै पललाई सम्झेर तपाईँ डेडिकेट गर्न सक्नुहुन्छ?
मेरो आजकलको एभ्री डे, हरेक दिनको क्षण म त्यसरी नै हेर्छु, किनभने कति दुःख पाइयो जिन्दगीमा है, कहिले खुट्टा भाँचिने, कहिले नाटक अगाडि खुट्टा भाँचिन्छ क्या मेरो, त्यस्तो त्यस्तो के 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 हुने होइन। अनि के के इभेन्टहरू हुँदाखेरि यो उमेरसम्म हामीले चाहिँ मैले के सिकेँ भने एप्रिसिएट गर्नलाई। सो हरेक हरेक क्षण चाहिँ म एप्रिसिएट गर्छु। आज तपाईँको इन्टरभ्यूमा आउन सकेँ म, त्यही एप्रिसिएट गर्छु हरेक क्षण, त्यसरी गर्छु सर।
थ्याङ्कफुल। ओके, सो अर्को छ, फर्किएर आउँदैन कथा बाँकी हुन्छ।
फर्केर आउँदैन कथा बाँकी आउँदैन। प्रशान्त रसाइली, प्रशान्त रसाइली, oh greatest creator, greatest artist I worked with.
So अब कोसँग काम गर्ने इच्छा छ?
इच्छा सबैजनासँग हेरौँ, मेरो त्यस्तो particular I can name, but yeah, let's not be
Can't name a particular name. You can't pick a particular name. Very choosy, होइन?
choosy, side नलिउँ। म त एकदम लिबरल मान्छे हो, democracy.
ओके, सो या तपाईँको यो टाइमको लागि thank you very much है।
Thank you,
जाँदा जाँदै हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
I love you so much. धन्यवाद मलाई स्वीकार्नुभयो। म त सधैँ यतै थिएँ, तपाईँहरूसँग फेरि भेट हुनेछ। मेरो इन्स्टाग्राम अकाउन्ट छ, please हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, म कसरी प्रगति गर्न सक्छु, तपाईँहरूलाई मबाट के कस्तो काम हेर्न मन लाग्छ।
Yeah, of course, don't forget to follow.
Let's interact social मिडियामा, let's have a two way communication and धन्यवाद, धन्यवाद।
Thank you so much. See you, bye.
Bye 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 bye.
Don't forget to like and subscribe. Please press the bell icon.